ड्युटीमा त तपाईँहरूको अब एकदमै अनुशासनको त्यो पराकाष्ठ हुन्छ नि है। त्यस्तै अब अलिकति लाइट कुरा गर्नुपर्दा घरेलु यता घर समाज जनजीवनमा चाहिँ तपाईँहरूको त्यो माइन्डसेट कस्तो हुन्छ? त्यो एकपल्ट आर्मीमा यति धेरै साल काम गरेर आइसकेपछि समाजलाई लिएर, घरलाई लिएर है?
हाम्रो एकपल्ट हामीले फौजमा गएर त्यहाँनिर फौजको त्यो ढाँचामा ढलिसकेपछि चाहिँ त्यो ढाँचाबाट निक्लिनु चाहिँ निकै साह्रै पर्ने रहेछ क्या। हाम्रो अब सानसानो कुरोहरूमा हामीलाई डिसिप्लिनमा चाहिन्छ, टाइममा चाहिन्छ है, चिटिक्क परेको चाहिन्छ, साफसफाइ।
एकदमै
अब जस्तो मैले भन्दै थिएँ होइन, घरमा दैलोमा चप्पल पनि एउटा बाङ्गो र टिङ्गो राखेको छ भनेदेखिलाई त्यसलाई सिधा यसरी ड्रेसिङ मिलाउनै पर्छ। नभए हुँदैन, यो चप्पल कसले बाङ्गेर राख्यो, यसरी राख्नु सक्दैन भनेर खुद मैले मेरै घरमा गर्छु होइन।
मिलाएर राख्नु पऱ्यो। हजुर।
बाथरुममा चप्पल त्यो बाङ्गो टिङ्गो राखेको छ भनेदेखिलाई यो चप्पल यसरी सिधा राख्नु भनेर भन्छु हो। अब आँगनमा यसो हिँड्दै गर्दा एउटा पात झरेको छ भने त्यसलाई टिपिहाल्नुपर्छ हो। अब फुलमा गमलामा एउटा पहेँलो पात छ भनेदेखिलाई हट यो त चुडाइदिइहाल, काम लाग्ने चिज छ त्यसलाई थनो एकदम त्यसलाई कन्ज्युम गरिहाल, लाइनमा लगाहाल, त्यस्तो प्रकारको एकदम एकदम अनुशासन, टाइम 5-10 मिनट पहिला।
मतलब जीवनशैली नै एकदम अनुशासित ढङ्गमा।
अन्त त हामी त अब यहाँ त सिभिलमा आएर उयो म त 2009मा आएको कि अब सेट हुनु बहुत टाइम लाग्यो नि समीर हो।
हजुर। अच्छा।
अब सिभिल अब फौजको त चल्दैन, उनीहरूसँग मिलाउनु पर्यो।
हो नि।
अन्त पछि पछि आफै सेट भयो, ल 5 बजी मिटिङ छ भन्यो भने चाहिँ 5:30 बजी जानुपर्ने रहेछ भयो क्या। 5:30 बजी जाँदा चाहिँ ठिकै उनीहरू 5:30 बजी, आफू चाहिँ 5 बजी भने 5 बजी 10 मिनटमा पहिला पुग्यो।
अच्छा।
जोकर जस्तो बसेको बसेकै मच्छरले खाएको खाएकै, झिङ्गाले खाएको खाएकै, अब आयो भने आउँछ आउँदैन, अब आउँछ भरे उनीहरू 5, 6, 5, 5:30तिर ढल्किँदै ढल्किँदै आउँछ हो।
पहिल्यै पुग्यो। 5:30। कार्यक्रम सुरु गर्दा 6 बज्ने है।
कार्यक्रम सुरु गर्दा 6 बज्छ। अन्त आहा यो त होइन, लु 5 बजी भन्यो भने चाहिँ 5:30 5:45मा जानुपर्ने रहेछ भनेर त्यसरी आफू पनि त्यसरी एडजस्ट गर्नु पऱ्यो नि त।
हजुर हजुर।
अन्त हामीलाई चाहिँ एउटा म तिमीलाई ड्रिलको कहानी हुन्छ, ड्रिलको इन्स्ट्रक्टर चाहिँ भयङ्कर हुन्छ क्या, यहाँदेखि लिएर तलसम्म एकदम हरेक चिज उनीहरूको डिसिप्लिनमा हुन्छ।
अच्छा, भन्नुहोस् भन्नुहोस्।
अन्त घरमा जाँदा पनि अब उनीहरूको एकदम धमासले बोल्नुहुन्छ क्या, ए
अच्छा, घरको मान्छे।
कुरै बुझ्दा घोरले स्वर भएको हुन्छ, बुझ्यो त, घोरले स्वर भन्छ यस्तो खालको हुन्छ होइन।
ए अच्छा अच्छा।
अन्त त्यो डोगराको एउटा साहब थियो, सुबेदार साहब थियो कि, मलाई भन्थ्यो सुबेदार भन्दा, हाँ साहब बोलो। अरे यार घर के लोग, घर के जो है ना मैडम भी बहुत दुखी रहता है, बच्चे भी दुखी रहता है, क्या हो गया ना, अभी हमारा तो आदत हो गया ना, घर में जाता हूँ मैं वैसे, मैंने तो ऐसा नॉर्मल ऐसा पानी का पानी ला, अब पानी देने जा रहा, पानी देने जा रहा, ऐसे भी तो बोल सकता हूँ है ना, पानी देने जा रहा, पानी लाना भाइ, पानी लेना बेटे, ऐसे बोल सकता हूँ।
पानी ला, पानी ला, पानी ला। अलिक सफ्ट हुनु सक्छ, हुँदैन।
त्यो हुँदैन। अब त्यो घरमा गएपछि त्यो अब उसलाई त्यो करायो कराएर 3 घन्टा 4 घन्टा कराएर आएको, त्यहाँबाट घरमा ए पानी ला त्यस्तो हुन्छ क्या।
त्यही तर्सिन्छ नि मान्छेहरू घरकोहरू।
अब त्यस्तै हुन्छ, आदतै हुन्छ नि त्यस्तो, एडजस्ट गरिसक्नु नि।
तर आदत पनि हुन्छ होला परिवारलाई पनि, परिवारले पनि एडजस्ट गरिसकेको हुन्छ।
अन्त त्यो हाम्रो फौजको चाहिँ त्यो एकदम त्यो हरेक चिज हामीलाई चाहिँ टाइममा चाहिन्छ होइन।
व्यवस्थित चाहिन्छ।
अब अलिकति काम बिग्रियो भने मनै पर्दैन क्या, अलिकति भने जस्तो भएन भनेदेखिलाई भएन, मजा आएन। फेरि हामी चाहिँ अब खास गरेर हामी जेएसओ जवानहरू चाहिँ अब हरेक चिज हामी हात लगाएर काम गर्छौँ नि त। त्यो अब म त अब गभर्मेन्ट कलेज पढ्दा पढ्दै म त बिए फर्स्ट इयर पढ्दा पढ्दै भर्ती भएको मान्छे होइन।
अच्छा अच्छा।
1976मा कुमार सरहरू मेरो, रामलाल अधिकारी सर मेरो प्रोफेसरहरू, कुमार सरले हिस्ट्री पढाउनुहुन्थ्यो, रामलाल सरले नेपाली पढाउनुहुन्थ्यो, प्रेम सरका बिरुकीहरू यिनीहरू होइन। अब त्यस्तो पढेर गएर पनि हामीलाई त्यो ऊ छैन, 33 साल नोकरी आएँ म, क्याप्टेन भएर आएँ होइन, तर उयो हुँदैन।
हामी सबै काम गर्छौँ, भारी पनि बोक्छौँ, घाँस पनि काट्छौँ, दाउरा पनि बोक्छौँ, भाँडा पनि मोल्छौँ, सबै काम। हामीलाई त्यस्तो कोही ऊ छैन।
हो, कामलाई लिएर
हामी त्यो काममा हामीलाई कोही लाग्दैन। त्यो हामीलाई अब सानो ठुलो भन्ने चाहिँ हाम्रोमा चाहिँ हुँदैन क्या, किनभने हामी त्यही तलबाटै गएको हो, सिपाहीबाटै हामी बढ्दै बढ्दै गएको हो, त हामीलाई पनि त्यो छैन।
सानो ठुलो भन्ने छैन। छैन। त्यो सिक्छ नि त, त्यो सिकाउँछ।
त अन्त त्यो डिसिप्लिनको मामला अब पल्टनमा अब अहिले चाहिँ छ कि छैन कुनै, हाम्रो जमानामा त अन्तखेरि बिहान जुरुको उठ्यो सबभन्दा पहिला ओछ्यान पट्याउनु पर्ने। ओछ्यान पट्याउँदाखेरि त्यो मछालेर डन्डाले कम्बल त अब चट्टै बक्स जस्तै पट्याउनु पर्ने हो। पिटी बुट टिलिलिलिली टल्काएर चारपाईको दाहिने कुना दाहिनेपट्टि दाहिनेपट्टि पिटिसु टुप्पामा तेल लाएर टिलिलिली टल्काएर देब्रेपट्टि हो, बक्सा पछाडिपट्टि हो, प्लेट ठक्कै माथि त्यो मच्छरदानी माथि प्लेट मग, भात खाने प्लेट र मग जो त्यसरी एकदम त्यहाँबाट आफ्नो पोच पेक जो यस्तोमा लाउने होइन, बाँदरको बच्चा भन्छ हामीले।
पुरै टल्केको हुनु पऱ्यो है। अच्छा। राइट राइट।
अहिले त छैन, अहिले त सबै हराइसक्यो।
अच्छा।
अब अहिले यस्तोमा लाउने कि यस्तोमा लाउने, यस्तोमा लाउने, ठुलो पेक सानो पेक हुन्छ नि त, त्यस्तै थियो हाम्रो जमानामा।
ओके।
अहिले त अब नयाँ नयाँ के के आइसक्यो हो। त्यस्तो अन्त सब कुरो अब त्यस्तो खालको हुनाले अब यस्तो भुइँ त अब त्यसलाई टल्काउनु पर्ने नि। अन्त टल्काउँदाखेरि चाहिँ अब घर त अब त्यो घरमा त्यो अब एउटा सानो कुचोको त्यो सिन्का भाँचेर लडिरहेछ भने यसो गरेर टिपेर फ्याँक्छौँ अहिलेसम्म हामी हो। अन्त फौजीहरू चाहिँ एकदम साफ सफाइ
जीवनशैली चाहिँ एकदमै व्यवस्थित।
साफ सफाइ र साफ सफाइ समय त्यो एकदम उयो हुन्छ क्या, डिसिप्लिन हुन्छ, साफ सफाइ डिसिप्लिन।
ठिकै।
अन्त म जस्तो मैले त अब त्यो फौजमै सिकेर आएको, म मेरो घरमा मेरो पहिलो सिद्धान्त हो, तिम्रो टोइलेट बाथरुम र किचन एकदम सफा हुनुपर्छ। तिम्रो बेडरुम, तिम्रो के अरे कमन रुम जस्तो सुकै होस्, तर तिम्रो किचन र टोइलेट वासरुम जो छ एकदम सफा हुनुपर्छ।
अच्छा, टोइलेट बाथरुम चाहिँ।
त्यहाँ बिल्कुल सुक्खा सफा, मैला दैला दाग सुक के हुनु टिलिलिली टल्केको हुनुपर्छ एक। त्यस्तै प्रकारले शरीरमा तिम्रो अन्डर गार्मेन्ट छ सबभन्दा सफा हुनुपर्छ, बाहिरको काती काती परेको होस्। त्यो फौजको सिक्लाई नै हो त्यो,
अच्छा अच्छा अच्छा, ओके ओके।
किनभने अब रोग हाइजेनिक, त्यो रोग लाग्ने कुरो त्यही हो नि त।
अन्डरगार्मेन्ट्स चाहिँ एकदमै हाइजिनिक हुनु पऱ्यो, सफा हुनु पऱ्यो। Okay okay.
अन्त यो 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 यस्तो कुरोहरू चाहिँ यो हामीले फौजमै सिकिन्छ। भित्रको तिम्रो जस्तै अब हामी तिम्रो हाई अल्टिच्युडमा होइन, सियाचिन ग्लेसियरतिर बस्यो, माथि नथुला चोला नथुलातिर बस्यो, यता गुलमार्गतिर बस्यो, त्यतातिर सबै अब हामी म खुदै बसेको होइन। अब म खुद पल्टनमा कारगिलमा थियो पल्टन, म पल्टनमा एसएम थिएँ, सुबेदार मेजर। म एसएम साहबको पोस्ट भिजिट छ भन्नेलाई पहिल्यै केटाहरूले सिनियर जेसी साहब सुबेदार साहबहरूलाई मैले भन्थेँ, साहब म आउँदैछु थाहा छैन ड्रिल भनेर, थाहा छ सर। 5वटा कच्छा, 5वटा बनियान, 5वटा जुराफ, अब त्यो नुहाउनु छैन त्यो बर्फले होइन। अन्त मैले सबले हेर तिमीहरूले अब त्यो हाई अल्टिच्युड एलाउन्स पाइरहेछस्, कमसेकम बनियान कच्छा जुराफ चाहिँ पुरा किनेर राख्नु।
ठिक राख्नु
अब नुहाउनु सक्दैन, तौलियाले पुछपात पाऱ्यो अरे, त्यसैले पुछपात पाऱ्यो, त्यसलाई फ्याँक्दे, अर्को नयाँ किन।
स्टकमा।
मैले त्यस्तो ड्रिल बनाएको थिएँ, किनभने सफा राख्नु पऱ्यो नि त, नभए त रोग लाग्छ नि त।
हो हो नि।
त्यस्तो हो क्या, त्यस्तै हो फौजको त। अब त्यो थुप्रै छ कहानीहरू।
ठिकै छ होइन, एकदम रोचक राम्रो कुरा आयो, व्यवहारिक कुराहरू पनि आयो नि त।
अँ अँ।
अब फौजको एउटा अफिसियल जीवनशैली हुन्छ, एउटा व्यवहारिक जीवनशैली पनि हुन्छ नि त होइन नर्मली। त्यसरी अब यो कुरा गर्नु पर्दाखेरि अहिले त संसारमा अब लडाइँ पनि के अरे मिसाइल माथि माथि हुन्छ है, माथि माथि नै मिसाइलहरू क्र्यास गर्ने के गर्ने, अब साइबर वारहरू भइरहेको हुन्छ, मेडिकल वारहरू भइरहेको हुन्छ, विभिन्न प्रकारको वारको पनि डेफिनेसनहरू चेन्ज हुँदै आइरहेको छ नि त अहिले, पहिला जस्तो।